안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन के.एल.सी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन के.एल.सी को युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि म यहाँहरू समक्ष 18औं भिडियो लिएर उपस्थित भइसकेको छु। आज पनि म तपाईहरूलाई उच्चारण विधि बारे नै सिकाउनेछु। आज चाहिँ उच्चारण विधिमा जम्मा दुईवटा विधि सिकाइनेछ। यो तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला है त। ल, यहाँनिर देख्दै हुनुहुन्छ स्वरमा उच्चारण विधि भनेको छ र कुनै पनि शब्दको मुनि ग वा ब आएर लगत्तै माथि ज आएमा ग प्लस ज ब प्लस ज भई ज को उच्चारण चाहिँ के हुन्छ त? च गर्नुपर्छ भनेको छ। ल, यसलाई कसरी गर्ने हो तपाईलाई म उदाहरणबाट प्रश्न पार्छु है त। ल, यहाँ छ फोगी भनेको छ। फोगी भनेको त उदाहरण भयो। अब यहाँ म्याक्चु लेखिएको छ। यहाँ के हो त? म्याक्चु लेखेको छ। कसरी यो ज को उच्चारण च भयो त भन्दाखेरि यो मेको मुनि के छ त? ग छ। अब यो ग को लगत्तै माथि ज आयो भने यो ज को उच्चारण के भयो त? च भयो। अब उच्चारण के भयो त? मेक्चु भयो। गलाई क उच्चारण गर्नु पर्यो अनि जलाई चाहिँ के गर्नु पर्यो त? च गर्नु पर्यो। अब भयो के हो त? मेक्चु। मेक्चु भनेको चाहिँ बियर। त्यसै गरेर यहाँ पनि मुनि ग छ, माथि के छ त? ज छ। अब ग को लगतै माथि ज आयो भने ज को उच्चारण के हो त? च भयो। अब भयो के त? सुक्चे भनेको चाहिँ होमवर्क। अब आयो ब को पालो। मुनि ब छ, त्यसको लगतै माथि यहाँ ज छ। अब यो ज को उच्चारण के भयो त? च भइदियो। अब उच्चारण के भयो त? इप्चाङ। इप्चाङ भनेको के हो त? हैसियत। यहाँ ग आयो, फेरि ग को लगतै माथि ज छ। अब ज को उच्चारण के भयो त? च भयो। खुक्चाङ भनेको चाहिँ फिल्म हल। अर्को ग को लगतै ज छ, यो पनि के भयो त? थाक्चा भनेको डाइनिङ टेबल। एकचा भनेको फोटो फ्रेम। त्यसै गरेर अब सातमा छ। सात नम्बरमा कुनै पनि शब्दको मुनि ग द ब ज आए लगतै माथि ह आएमा क्रमैसँग ग प्लस ह बराबर ख। यो ख भनेको के हो त भन्दाखेरि ग को लगतै माथि ह आयो भने यो ह को उच्चारण चाहिँ ख हुन्छ र उल्टो पनि त्यही हुन्छ। ह को लगतै माथि ग आयो भने ग को उच्चारण ख हुन्छ। त्यसै गरेर the plus ह बराबर थ। थ भनेको द मुनि आउँछ, त्यसको लगतै माथि ह आयो भने ह को उच्चारण के हो त? थ हुन्छ। त्यसै गरेर अर्को ब को लगतै माथि ह आयो भने ह को उच्चारण चाहिँ फ हुन्छ। ज को लगतै माथि ह आयो भने ह को उच्चारण के हुन्छ त? छ हुन्छ। जस्तै उदाहरण यहाँ फोगी भनेको छ। यहाँनिर छु भएको छ, मुनि ग छ। अब यसको लगतै माथि के छ त? यहाँ ह छ। हो, यस्तो अवस्थामा यो ह को उच्चारण चाहिँ के भयो त? ख भइदियो। यो तल ग को चाहिँ उच्चारण भएन। अब उच्चारण चाहिँ के भयो त? छुखा भयो। छुखा भनेको चाहिँ बधाई। त्यसै गरेर यहाँ द छ अनि लगतै माथि ह छ। अब यो ह को उच्चारण के भयो त? थ भइदियो। अब यसको पनि उच्चारण यहाँ हुँदै तल आउँदैन, माथ्यौँ हुन्छ। माथ्यौँ भनेको चाहिँ जेठो दाइ। अनि यहाँ ब छ, माथि ह छ। अब यो अवस्थामा यो ह को उच्चारण के भयो त? फ भइदियो। हो, इफाक। इफाक भनेको चाहिँ भर्ना, स्कुल भर्ना। अब यो मा छ, मुनि ग छ, ह को उच्चारण ख भइदियो। मा खिदा भनेको चाहिँ के हो त? जाम हुनु। अब यहाँ ग छ, यो ह भइदियो, ह को उच्चारण के भयो त? ख भयो। अब फाखिदा भनेको चाहिँ, फाखिदा भनेको के हो त? गाडिनु। के चिजहरू गाडिनु, रोपिनु भनेको। सिजाक छ यहाँनिर, यो ह आयो। अब यो ह को उच्चारण के भयो त? ख भइदियो। सिजा खादा भने, सिजा खादा भने के हो त? सुरु गर्नु। यन सुप, यन सुप भनेको अभ्यास, हादा भनेको गर्नु। तर यो सँगै जोडेको कारणले ब को लगतै माथि ह आयो भने यो ह को उच्चारण के भयो त? फैदियो।
फ भइदियो, यन्सुफादा भयो। यन्सुफादा भनेको के हो त? अभ्यास गर्नु। त्यसै गरेर ज छ, यहाँ माथि इ साउन्ड छ, यो इ साउन्ड आयो भने चाहिँ के हुन्छ? छ उच्चारण हुन्छ। कोछिदा भयो। कोछिदा भनेको चाहिँ घुसाउनु। त्यसै गरेर अन्तिममा ज छ, यहाँ इ साउन्ड छ, यस्तो अवस्थामा चाहिँ यो आन यहीँ उच्चारण हुन्छ र यो ज चाहिँ माथि गएर के हो त? छ उच्चारण भइदिन्छ। आन्छिदा, आन्छिदा भनेको चाहिँ बसाउनु। अब यहाँ ह आयो, यहाँ इ छ, छोछि आन्था, छोछि आन्था। यो हको लगतै माथि द आयो भने दको उच्चारण के भइदियो? थ भइदियो। त्यो भएको कारणले अब उच्चारण चाहिँ के भयो त? छोछि आन्था भनेको चाहिँ राम्रो नहुनु। ल त मैले तपाईहरुलाई आज 18औं यो चरणको भिडियोमा उच्चारण विधिमा पनि दुईटा नियम तपाईहरुलाई सिकाएँ। यो भिडियो हेरेर आज दुईटा उच्चारण विधिबारे पक्कै बुझ्नुभयो होला र बुझ्नुभएको छैन भने यो भिडियोलाई रिपिट गर्दै हेरेर बुझ्ने प्रयास गर्नुहोस्। फेरि म अर्को उच्चारण विधिकै बारेमा अर्को भिडियो लिएर तपाईहरु समक्ष फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।